हुन्छ, सर्वप्रथम परमेश्वरलाई धन्यवाद दिन चाहन्छौँ। तपाईँहरू सबैजनालाई जय मसीह। हाम्रो निरु दिदी लगायत टिमलाई धेरै धन्यवाद दिन चाहन्छु। परमेश्वरलाई महिमा भएको होस्। फेरि पनि तपाईँहरूको बिचमा गएको आइतबार मैले विवाह के हो भन्ने बारेमा मैले तपाईँहरूको बिचमा वचन बोलेको थिएँ। तपाईँहरूलाई याद छ कि छैन, कतिजना सायद पहिलोचोटि हुन सक्नुहुन्छ। अनि परमेश्वरले संसारको सृष्टि गरिसकेपछि हामी मानव जातिको लागि दुईटा एकदमै महत्त्वपूर्ण इन्स्टिट्युसन अर्थात् संस्था स्थापित गर्नुभएको छ। पहिलो परिवार हो भने दोस्रो मण्डली। याद गर्नुहोस् है। त्यसैले परिवार यति महत्त्वपूर्ण छ कि धेरै महत्त्वपूर्ण छ। परिवार परिवार मिलेर हामी मण्डली बन्छौँ। यद्यपि मण्डली भवन होइन, मण्डली तपाईँ र हामी आफै हौँ। मण्डलीको शिर येशू प्रभु हुनुहुन्छ, हामी उहाँका अङ्गहरू हौँ। अङ्गहरू भएको कारणले गर्दाखेरि हामीले हाम्रो जीवनको सबै क्षेत्रबाट परमेश्वरलाई महिमा दिने काम गर्नुपर्छ। तपाईँ र मेरो जीवनमा व्यस्तता, गाह्रो, कठिनाइ जे जस्तो भए तापनि पहिलो कुरा हामीले सिकेका थियौँ। अनि यो परिवार विवाह परमेश्वरको योजना हो। दोस्रो विवाह सम्झौता होइन, यो करार हो। मृत्युले नचुडाएसम्मको लागि यो के हो? करार हो। सम्झौता केही समयको लागि हुन्छ, त्यसको चाहिँ रद्द हुन्छ, तर करार चाहिँ मृत्युले नचुडाएसम्मको लागि हुन्छ। त्यो भएको कारणले गर्दाखेरि त्यति मात्र होइन, तपाईँ र हामीले कतिपय महत्त्वपूर्ण कुरा सिकेका थियौँ। अनि परमेश्वरले मानिसलाई भूमिको माटोबाट सृष्टि गर्नुभयो, नाकमा जीवनको सास हालिदिनु भयो अनि मानिस जीवित प्राणी भए। उत्पत्ति 2:7 त्यसको साथसाथै हामीले सिकेको महत्त्वपूर्ण कुरा, परमेश्वरले तपाईँ र हामीलाई अर्थात् विशेष गरी मानिसलाई सृष्टि गरिसकेपछि उत्पत्ति 2 अध्याय अनुसार अदनको बगैँचामा राख्नुभयो र गोडमेल र हेरचाह गर्नको लागि। अनि गोडमेल र हेरचाह गर्दै गर्दा परमेश्वरले एउटा कुराको महसुस गर्नुभयो, आदमको जीवनमा एक्लोपना छ भन्ने कुरा। त्यसपछि परमप्रभु परमेश्वरले आदमको एक्लोपनामा अनि आदमको लागि सहयोगी सृष्टि गरिदिनको लागि उत्पत्ति 2:18 मानिस एक्लो रहन असल छैन, त्यसलाई सुहाउने एकजना सहयोगी। आज तपाईँ र हामी र संसारभरि धेरै समस्या छ। यद्यपि इसाई परिवारमा पनि गाई जात्रा जस्तै भइराखेको छ। साधारण कुराहरूमा चित्त बुझेन, ल अब डिभोर्स, अब छुट्टै बस्ने। र प्रियहरू, मलाकीको पुस्तकमा सम्बन्ध विच्छेदलाई परमेश्वरले घृणा गर्नुहुन्छ। बुझ्दै हुनुहुन्छ? परमेश्वरको जीवित वचन अनुसार मृत्युले नचुडाएसम्मको लागि विवाह करार हो। यो कहिले पनि के गरिँदैन, सम्बन्ध विच्छेद गर्नु हुँदैन। पावलले एउटा कुरा मात्रै बताएका छन्, व्यभिचारको कारण बाहेक, र त्यो पनि प्रमाण सहित। कसैले यसले व्यभिचार गर्यो त्यही कारणले म सम्बन्ध विच्छेद गर्छु, योबाट म टाढा बस्छु भनेर होइन। र कुरा यति बुझ्नुपर्छ कि तपाईँ र हामी संसारमा किन छौँ, के को लागि छौँ। अनि पहिलो तिमोथीको 6 अध्यायमा के बताएको छ, अनि हामीले यस संसारमा केही लिएर आएका छैनौँ, केही लिएर पनि जाँदैनौँ। खान र लाउनसम्म छ भने त्यसैमा हामी सन्तुष्ट रहन सिक्नुपर्छ। अर्को महत्त्वपूर्ण कुरा, तपाईँ र हामी परमेश्वरका सन्तान हौँ, संसारको देखासिकी गर्ने मानिसहरू होइनौँ। दोस्रो कुरा, तपाईँ र हामी परमेश्वरका मन्दिरहरू, पहिलो कोरिन्थी 6:19 भन्छ, हामी जीवित परमेश्वरलाई बोकेर हिँड्ने उहाँका मन्दिरहरू हौँ। हामी जहाँ जहाँ जान्छौँ नि, यदि साँच्चीकै तपाईँ र मैले पवित्र जीवन जिएका छौँ भने परमेश्वर तपाईँ र ममा बास गर्नुहुन्छ। र अहिले यस्तो कन्डिसन, यस्तो अवस्थामा तपाईँ र हामी जिराखेका छौँ नि, परमेश्वरको वचनलाई स्पष्ट साँचो साँचो प्रकारले जसले बताउँछ, प्रचार गर्छ, ती मानिसहरूलाई मानिसहरूले मन पराउन छोडेका छन्। मानिसहरूमा भएको पहिलो प्रेम सेलाएर गएको छ। सुगर कोटेड वचनहरू, चिनीले भरिएका वचनहरू मात्रै मानिसले सुन्न मन पराउँछन्। बुझ्दै हुनुहुन्छ? तर चाहिँ जीवन परिवर्तन गर्ने, जीवन सुधार्ने, मानिसलाई प्रभुमा हुर्काउने, मानिसलाई आत्मिक वातावरणमा डोर्याउने यस्ता असङ्ख्य वचनहरू अब मानिसले सुन्न मन पराउँदैन, किनकि अन्तिम समयमा प्रेम सेलाएर जानेछ। अनि तपाईँलाई अनौठो पनि लाग्न सक्छ, यस संसारमा सबभन्दा बढी समस्या भएको ठाउँ नै ब्याटल फिल्ड, युद्ध मैदान पनि परिवार हो। त्यसैले साधारण कुरा होस् या ठुलो कुरा होस्, र परिवारमा असङ्ख्य यस्ता समस्याहरू हुन्छन्, तर समस्याभन्दा महान परमेश्वर हुनुहुन्छ। त्यसैले म तपाईँहरूलाई उत्साह दिन चाहन्छु र तपाईँ र मेरो जीवन कुनै न कुनै व्यक्तिको प्रेममा रहेर परिवारमा बाँसेको हुन्छ, परिवारमा गाँसिएको हुन्छ। जुन परिवार परमेश्वरलाई डर र भयमा रहने परिवार हुन्छ, तपाईँ र मेरो जीवनमा म तपाईँलाई उत्साह, परमेश्वरको वचनको निरन्तर अध्ययनले, निरन्तर अध्ययनले तपाईँ र हामीलाई गहिराइमा पुर्याउँछ। परमेश्वरको वचन जब हृदयमा राख्छौँ नि, त्यो जरा गाडिन्छ। जब जरा राम्रोसँग गाडिएको रुखले भविष्यमा फल दिन्छ। तपाईँहरूले यो वचनलाई तपाईँले ध्यान दिएर सुन्नुभयो भने हल्लेलुया र आमेन, एकजना पास्टरले 30 मिनटको वचन बोल्दा 34 मिनटको हल्लेलुया र आमेन भन्नुहुन्थ्यो। त्यो हल्लेलुया र आमेनले मात्रै तपाईँहरू मेरो जीवन परिवर्तन हुँदैन हो। हल्लेलुया र आमेन परमेश्वरलाई महिमा दिने हो, आमेन हल्लेलुया हामीले भन्नुपर्छ। त्यो भन्दा पनि बढी कुरा चाहिँ के हो? यो छ, यो परमेश्वरको जीवित वचनले जीवन बदल्छ। त्यसैले आजको दोस्रो मैले दुईवटा सङ्गतिमा, एउटा सङ्गतिमा 20वटा पाठहरू 20 हप्ता र अर्को सङ्गतिमा 21 हप्ता मैले सिकाइसकेको छु। र यो मैले लेखेको दोस्रो पुस्तकबाट तपाईँहरूको बिचमा सिकाउँदैछु। र हामीले याद गरौँ, आज हामी परिवारको बारेमा सिक्न जाँदैछौँ। म अबेर नगरिकन स्क्रिन सेयरमा गइहाल्नेछु। आज हामीले सिक्न लागिराखेको विषय हो परिवारको बारेमा। तपाईँहरू अहिले पनि कतिजना जोइन हुँदै हुनुहुन्छ, तर कृपया बिन्ती छ, तपाईँहरू यदि अनम्युट हुनुभयो भने तुरुन्त म्युट गरिदिनु होला। र डाक्टर अल्विन लो भन्ने व्यक्तिले विवाह परमेश्वरले स्वर्गमा रच्नुभयो, तर संरक्षणको निम्ति पृथ्वीमा मानिसहरूलाई जिम्मा दिनुभयो। प्रियहरू, याद गर्नुहोस्, तपाईँ र मेरो वैवाहिक जीवन असल र सुन्दर बनाउने काम तपाईँ र मेरो हातमा परमेश्वरले जिम्मेवारी दिनुभएको छ। त्यति मात्र होइन, परिवार कस्तो बनाउने कुरा चाहिँ परमेश्वरले तपाईँ र मलाई जिम्मा दिनुभएको छ। यहाँनिर केही नेपाली क्रिस्चियन अगुवाहरूको पास्टर रोबर्ट कार्थक र गुरुआमा रेबिका कार्थकको विवाहको फोटो हो यो। धेरै केही समय अगाडि प्रभुको घरमा जानुभयो। पास्टर एमजे जोसेफ र गुरुआमा यसालम पुतली चर्चको पास्टरको विवाह, रेशमराज पौडेल र सीता पौडेल अहिले पनि पोखरामा हुनुहुन्छ। डाक्टर एडन रङ्गङ र श्रीमती मनु रङ्गङ अहिले पनि सिलगढीमा हुनुहुन्छ। र अब विचार गर्नुहोस् प्रियहरू, विवाह बिना परिवारको कल्पना गर्न सक्दैनौँ। त्यसो भए विवाह परमेश्वर स्वर्गमा रच्नुभयो, तर संरक्षणको निम्ति वैवाहिक जीवन राम्रो कसरी हुन्छ भन्ने बारेमा अनि तपाईँ र मेरो हातमा दिनुभएको छ। त्यही कारणले एकदमै महत्त्वपूर्ण कुरा, साधारणतया परिवार भनेको एउटै घरमा एकैसाथ बस्ने हजुरबा हजुरआमा बा आमा छोराछोरीहरूको संयुक्त बसाइ। मेरो सानो परिवार हो, यो केही समय अगाडिको फोटो हो। ओके, अब मैले तपाईँहरूलाई बताउनै लाग्दा जब स्त्री र पुरुषको विवाह हुन्छ तब त्यहाँ परिवारको संरचना हुन्छ। परिवार जब शक्तिशाली र बलियो हुन्छ तब त्यो परिवारमा परमेश्वरको अगापे प्रेम समेटेको हुन्छ। परमेश्वरको निस्वार्थ प्रेमले नै घर परिवारलाई स्वस्थ, आशिषित र अर्थपूर्ण बनाइदिन्छ। कारण परिवारको सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ। त्यही कारणले गर्दा परमेश्वरको नजरमा परिवार धेरै महत्त्वपूर्ण छ। बुवा आमाले आफ्ना छोराछोरीलाई पालन पोषण गरी प्रेम गर्ने र अभ्यास गर्ने ठाउँ परिवार हो प्रियहरू। त्यही कारणले गर्दा परिवार एकदमै महत्त्वपूर्ण छ। परिवारको बारेमा अनि परमेश्वरले के गर्नुभयो? अनि उत्पत्ति 1:28 परमेश्वरले के भन्यो? मानिसले परमेश्वरले फल्दै फुल्दै र वृद्धि हुँदै जाने आज्ञा र आशिष दिनुभयो। फल्दै फुल्दै र पृथ्वीमा भरिँदै जाओ, आकाशका पंक्षीहरू, समुद्रका माछाहरू, सबै कुराहरूमा अधिकार गर्नको लागि परमेश्वरले तपाईँ र मलाई दिनुभएको छ। परिवारको नमुना बाबा आमा, श्रीमान श्रीमती, छोराछोरी, यो तिनवटा संरचना संसारभरि जहाँबाट जुनसुकै ठाउँबाट हामीले हेरे तापनि र आदम र हब्बाबाट परमेश्वरले परिवारको सृजना गर्नुभयो। प्रियहरू, यहाँ देखिराख्नु भएको छ, असहज अवस्थामा छौँ अहिले पनि। एउटा परिवारमा श्रीमान श्रीमती र छोराछोरीमा सँगै प्रार्थना गर्दा पनि मास्क लगाउनु पर्ने अवस्था अहिले अलिकति सहज भएको कुराहरू हामी देख्छौँ। अनि निरन्तर रूपमा हामीले त्यो सङ्घर्षको जीवनहरू बिताइराखेका छौँ र हामी परमेश्वरलाई धेरै धन्यवाद दिन्छौँ। तपाईँ र हामीलाई थाहा छ, यद्यपि आदम र हब्बाले परमेश्वरको विरुद्धमा अटेरी गरे, परमेश्वरको विरुद्धमा गए र पनि परमेश्वरले आदम र हब्बाबाट सन्तान उत्पादन गर्ने कुरालाई वञ्चित गर्नु भएन। अदनको बगैँचा बाहिर कैन र हाबिलको जन्म भयो। परिवार निर्माण गर्ने क्रममा बच्चा जन्माउँदा आमा बाबालाई चिन्ता र कष्ट हुने भए तापनि उनीहरूलाई सन्तानको आगमनपछि उनीहरूको जीवनमा आनन्द र शान्ति हुन्छ। तपाईँ र हामी सबैजनालाई थाहा छ, परिवारमा जब छोराछोरीको आगमन हुन्छ परिवारको वातावरण नै परिवर्तन भइदिन्छ अनि सन्तानले वंश खडा गर्ने काम गर्छन्। अनि जसले गर्दाखेरि हामी मानिसहरूको जीवनमा अलौकिक आशिष आउन थाल्छ। जब आगामी पुस्ताहरूद्वारा पनि अनि निरन्तर एउटा पुस्ताबाट अर्को पुस्तामा यी आशिषहरू सर्दै जान्छ। जब आमा बाबुले बालबच्चाहरूको असल प्रकारले हेरचाह गर्छन् तब तिनीहरू घर परिवार र समाजको लागि आशिष र आनन्द ल्याउने व्यक्ति बन्छ। जब बुवा आमाले छोराछोरीलाई राम्रो प्रकारले वास्ता र रेखदेख गर्छौँ तब ती छोराछोरीहरूको जीवन एकदमै असल बन्छ अनि उनीहरूको जीवनबाट परमेश्वरको महिमा प्रकट हुन्छ। ती सन्तानहरू अनि बाबु आमाको लागि गौरव र गर्व बन्दछन् प्रियहरू। त्यसैले तपाईँ र हामीले बुझ्नुपर्ने कुरा अनि हामीले परिवारलाई राम्रोसँग असल प्रकारले यदि हुर्कायौँ भने इसाई परिवार हरेकले आफ्नी पत्नीलाई झैँ प्रेम गर, हरेकले आफ्नी पत्नीलाई प्रेम गर र पत्नीले पनि आफ्ना पतिको आदर गरोस्। हरेकले आफ्नी पत्नीलाई जसरी ख्रीष्टले मण्डलीलाई प्रेम गरे जस्तै प्रेम गरोस् र पतिको पनि आदर गरोस्। एफिसी 5:33 अनुसार डेभ मुरेर भन्ने व्यक्तिले उत्तम विवाह चाहिँ दुई सिद्ध जोडीको मेल होइन, तर असिद्ध जोडी जो एकअर्काको फरकतामा आनन्द गर्न सकेका हुन्छन्। अनि प्रियहरू, विशेष गरी याद गर्नुहोस्, यस संसारमा सिद्ध परिवार हामी कहीँ पनि पाउन सक्दैनौँ। सिद्ध परिवार कहीँ पनि पाउन सक्दैनौँ। एकजनाले भनेका छन्, यदि यस संसारमा मानिसहरूको गल्तीलाई केलाउन थाल्यो भने तपाईँ र हामीले एकजना व्यक्तिलाई पनि प्रेम गर्न सक्दैनौँ। यदि ख्रीष्टको अनुग्रह र प्रेम बिना यदि हामी आफ्नै इच्छा, शक्ति, बल र घमण्डको कारणले गर्दाखेरि जीवन जिउन चाह्यौँ भने हामी एकजना पनि प्रभुको आगमनमा प्रवेश गर्न सक्दैनौँ प्रिय। त्यसैले हामी साधारण मानिसहरू हौँ, कमजोर मानिसहरू हौँ, दुर्बल मानिसहरू हौँ। त्यही कारणले गर्दाखेरि के भन्दैछ प्रेरित 3:19मा पत्रुसले के भने त्यहाँनिर, यस कारण पश्चाताप गर्नुहोस् र फर्कनुहोस् ताकि तिमीहरूका पापहरू मेटिउन् र परमेश्वरको उपस्थितिमा आनन्दको समय आओस्। के कारण? यस कारण हामीले जानी नजानी गल्ती, भुल, पाप, अधर्म, चोट पार्ने कुराहरूदेखि लिएर धेरै कुरा गरिराखेका हुन्छौँ। यही कारणले गर्दा हामीले पश्चाताप गर्नुपर्छ। प्रियहरू, घर परिवारमा अर्को एउटा महत्त्वपूर्ण कुरा हामी पाउँछौँ कि घरको परिवारमा पतिले श्रीमानले श्रीमतीलाई प्रेम गरोस् र श्रीमतीले श्रीमानलाई आदर गरोस्। अनि इसाई परिवार यद्यपि यस संसारमा तपाईँ र हामीले बुझ्नुपर्ने महत्त्वपूर्ण कुरा चाहिँ स्पष्ट कुरा, यो दुई व्यक्ति एक हुँदा सिद्धता होइन, तर असिद्धतामा पनि परमेश्वरको महिमा गर्न सक्छौँ। बाइबलले भन्छ हितोपदेश 31:10-31 तपाईँले घरमा पढ्नुहोस्। उच्च चरित्र भएकी पत्नी कसले पाउन सक्छ? हितोपदेश 31:10-31। अनि एउटा भनाइ छ, एउटा मानिसले घर बनाउँछ तर एउटा स्त्रीले परिवार बनाउँछिन् प्रियहरू। त्यही कारणले गर्दाखेरि तपाईँ र हामीलाई थाहा छ, बाइबलको सुरुको पुस्तक 1:27 र 2:24 परमेश्वरले पहिलो परिवार सृष्टि गर्नुभएको कुराको बारेमा बताइएको छ। मैले अघि पनि भने उत्पत्ति 2:7 परमप्रभु परमेश्वरले भूमिको माटो लिनुभयो, नाकमा जीवनको सास फुकिदिनु भयो अनि मानिस जीवित प्राणी भयो। प्रियहरू, त्यही कारणले गर्दा तपाईँ र हामी जीव जनावरहरूभन्दा फरक छौँ। जीव जनावरहरूभन्दा हामी एकदम फरक छौँ।
बिचमा को बोल्नुभयो तपाईँले? माफ गर्नुहोस्, यहाँ बिचमा डिस्टर्ब आएको कारणले गर्दाखेरि मैले कन्टिन्यू गर्न सकिनँ। म कन्टिन्यू गर्न लाग्दैछु। ओके प्रियहरू, हामी मानिसहरू परमेश्वरबाट अनि के अरे जीव जनावर र मानिसहरूमा फरक के त? परमप्रभु परमेश्वरले भूमिको माटो लिनुभयो, नाकमा जीवनको सास फुकिदिनु भयो अनि मानिस जीवित प्राणी भयो। हिब्रू भाषामा सास फुकिदिनु भयो भन्ने अर्थ चाहिँ पुरानो करार बाइबल हिब्रू भाषामा लेखेको कारणले गर्दा हिब्रूमा RUAH रुवा भन्छ, नेपालीमा त्यसलाई स्पिरिट भन्छ, के अरे इङ्ग्लिसमा स्पिरिट भन्छ र नेपालीमा आत्मा भन्छ। त्यसैले हरेक प्राणीमा, मानिसमा परमेश्वरले आत्मा हालिदिनु भएको छ, जीव जनावरहरूमा आत्मा हालिदिनु भएको छैन। त्यही कारणले गर्दाखेरि तपाईँलाई अनौठो लाग्न सक्छ, हाम्रा अइसाई दाजुभाइहरूलाई अनौठो लाग्न सक्छ, तर परमेश्वरले उनीहरूमा एउटा विशेष संवेदना, मनोभावना अर्थात् प्राण अनि यस्तो खालको हालिदिनु भएको छ। अनि यद्यपि तपाईँ र हामीसँग यदि के अरे राम्रो कुकुर छ, असल छ, तपाईँ र हामी मऱ्यो भने, त्यो कुकुर मऱ्यो भने तपाईँ र हाम्रो आँखामा आँसु पनि आउन सक्छ, तर तपाईँ र मैले कहिले पनि यसरी रुँदैनौँ, हो यो कुकुर स्वर्ग जान्छ कि नरक जान्छ भनेर कहिले पनि रुँदैनौँ। त्यसले नरक स्वर्ग चाहिँ मानिस जातिको लागि मात्रै बनाइएको। त्यसले हामीले बुझ्नुपर्ने असङ्ख्य यस्ता कुराहरू छन्। अनि त्यसमा चाहिँ हामी मानिस जातिको लागि सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ यो प्रेम भन्ने शब्द एकदम महत्त्वपूर्ण छ। मदर टेरेसाले भनेकी छिन्, लभ is evergreen flower, प्रेम सदाबहार फुल हो। अनि पहिलो कोरिन्थी 13 अध्याय प्रेमको अध्यायमा पनि अब विश्वास, आशा, प्रेम यी तीन रहन्छन्, तर यिनमा सर्वोत्तम चाहिँ प्रेम नै हो। पहिलो कोरिन्थी 13:13 यो कुराहरू हामी पाउँछौँ। अब म तपाईँहरूलाई एउटा महत्त्वपूर्ण कुरातिर लैजान्छु है, सुन्नुहोस्। अब यहाँनिर हामी 18 जना छौँ। दुईवटा परिवारको बारेमा, एउटा परमेश्वरलाई विश्वास गर्ने परिवार, परमेश्वरको डर र भयमा बस्ने परिवार र एउटा दुष्ट परिवारको बारेमा एउटा केस स्टडी गरिएको छ। यो केस स्टडीमा के छ भन्दाखेरि नि, एउटा जोनाथन एडवर्ड र अर्को म्याक्स जुकको परिवारको बारेमा केस स्टडी गरिएको छ। करिब 500 वर्ष अघि परिवारको बारेमा अमेरिकामा एउटा अनुसन्धान गरेर तथ्य निकालेको थियो। जोनाथन एडवर्ड भन्ने व्यक्ति प्रभुको भय मान्ने मानिस थिए, तर मार्क्स जुक भन्ने व्यक्ति दुष्ट र प्रभुको भय नमान्ने व्यक्ति थिए। एकजना परिवारको असल नमुना, एकजना परिवारको असल नमुना र अर्को चाहिँ खराब नमुना भएका व्यक्ति थिए। तपाईँहरू एकदमै ध्यान केन्द्रित भएर यो स्क्रिनलाई हेर्नुहोस्। एउटा परमेश्वरलाई प्रेम गर्ने परिवारको परिणाम र प्रभुलाई प्रेम नगर्ने परिवार। जोनाथन एडवर्ड प्रभुको डर मान्ने, म्याक्स जुक भनेको प्रभुलाई एकदमै परमेश्वरमा भरोसा पनि नगर्ने दुष्ट। परमेश्वरको भय मान्ने असल परिवारको नमुना थिए जोनाथन एडवर्ड र परमेश्वरको भय नमान्ने दुष्ट परिवारको नमुना। अब यो जोनाथन एडवर्ड र उनका सन्तानहरूबाट, उनबाट जन्मेका सन्तानबाट 12 जना विश्वविद्यालयका उपकुलपति भएका थिए। प्रभुको डर र भय मान्ने व्यक्तिबाट जन्मेका सन्तानहरू विश्वविद्यालयका 12 जना उपकुलपति बनेका थिए भने म्याक्स जुक भन्ने जो खराब दुष्ट व्यक्तिको पुस्ताबाट, उनबाट जन्मेका सन्तानबाट 309 जना बच्चामै मरेका थिए। बुझ्दै हुनुहुन्छ? अनि उनबाट जन्मेका सन्तान र 65 जना विश्वविद्यालयका प्राध्यापक बनेका थिए प्रभुलाई डर मान्ने व्यक्तिबाट। उनबाट जन्मेका सन्तानबाट 301 जना भिखारी बनेका थिए, सडकमा भिख माग्दै हिँड्ने व्यक्ति, प्रभुको डर र भयमा नरहने व्यक्ति। अनि उनबाट जन्मेका सन्तानबाट 60 जना डाक्टर बनेका थिए। उनबाट जन्मेका सन्तानबाट 440 जना अपाङ्ग बनेका थिए। जसले परमेश्वरलाई विश्वास गर्दैन थिए, जो चाहिँ दुष्टतामा बढ्थे, 440 जना अपाङ्ग बनेका थिए। रे प्रियहरू, यो चाहिँ कुनै जोकिङ होइन, यो चाहिँ एउटा सर्वेक्षण हो। त्यति मात्र होइन, 100 जना पास्टर बनेका थिए रे जोनाथन एडवर्डबाट को परिवारबाट, परमेश्वरको डर र भय मान्ने व्यक्तिबाट जन्मेका सन्तानहरू।
अनि म्याक्स जुक जो चाहिँ परमेश्वरको डर मान्दैनथे, दुष्ट थिए, उसको सन्तानहरूबाट 57 जना वेश्या बनेका थिए। अनि जोनाथन एडवर्ड जो परमेश्वरको डर मान्थे, उसबाट उसका सन्तानहरू 80 जना उपन्यासकार बनेका थिए र 50 जना बेरोजगार बनेका थिए, जो चाहिँ परमेश्वरको डर नमान्ने व्यक्ति। अनि परमेश्वरको डर मान्ने व्यक्तिबाट एकजना उपराष्ट्रपति बनेका थिए र अनि परमेश्वरको डर नमान्ने व्यक्तिको परिवारबाट 60 जना चोर बनेका थिए। अनि परमेश्वरको डर मान्ने जोनाथनको परिवारबाट 100 जना महान्यायाधिवक्ता बनेका थिए भने अनि परमेश्वरको डर नमान्ने दुष्ट स्वभावको भएका व्यक्तिको परिवारबाट 70 जना हत्यारा बनेका थिए। र त्यसपछि परमेश्वरको डर मान्ने व्यक्तिबाट को सन्तानहरूबाट 30 जना न्यायाधीश र एकजना सिनेटर बनेका थिए। अब विचार गर्नुहोस् प्रियहरू, परमेश्वरको डर र भयमा जिउने परिवारले आगामी पुस्ताहरूमा कस्तो छाप पार्छ? तपाईँ आफ्नो परिवारमा कस्तो छाप छोड्न चाहनुहुन्छ? जोनाथन एडवर्डको जस्तो कि म्याक्स जुकको जस्तो? अब त्यही कारणले गर्दा जब परमप्रभुको डर मान्छौँ, धनमान र इज्जत तपाईँ र मलाई परमेश्वरले दिनुहुन्छ। अब यहाँनिर महत्त्वपूर्ण कुरा, परिवार सफल र असफल हुने कारणहरू। मेरो परिवार असफल हुँदै जान्छ जब म परिवारलाई समय दिँदिनँ। अनि परिवारमा सफल अभ्यास गर्छु तब म परिवारसँग समय बिताउँछु। दोस्रो कुरा, म आफ्नो बारेमा मात्र कुरा गर्छु, परिवारलाई शङ्का गरेँ भने सफल हुँदैन। म परिवारका सदस्यले भनेको कुरा सुन्छु र तीबारे प्रश्न सोध्छु अथवा एक आपसमा बातचित गरे भने परिवार सफल हुन्छ। म आफूले सुनेको, देखेको र महसुस गरेको कुरालाई लुकाउँछु। जब यस्ता कुराहरू लुकाइन्छ अनि परिवार बिग्रिन्छ। मलाई के खाँचो छ र के मनपर्छ खुलस्त भएर भन्छु। जब हामी खुलस्त भएर भन्छौँ अनि परिवारमा असल राम्रो सफल बन्दछ। म परिवारको वास्ता नगर्ने र आर्थिक पारदर्शिताको कमी ममा हुन्छ। बुझ्दै हुनुहुन्छ? वास्ता नगर्ने कुरा, आर्थिक कुराहरूमा नमिल्ने कुराहरू गऱ्यो भने समस्या हुन्छ। परिवारको आर्थिक खाँचो र चाहना थाहा पाएर वास्ता गर्ने गर्छु। जब परिवारको आवश्यकता खाँचोहरूको बारेमा चाहना हुन्छ, त्यो कुराहरू भयो भने एकदमै राम्रो हुन्छ। तपाईँको परिवारमा भएका चुनौतीहरू के के छन्? तपाईँको परिवार सफल र असफल पक्षहरू पत्ता लगाउनुहोस्। प्रस्थान 20:6लाई मनन गरौँ। प्रस्थान 20:6 के छ प्रियहरू? यदि मैले मलाई प्रेम गर्ने र मेरो आज्ञा पालन गर्नेको हजारौँ पुस्तामाथि म कृपा गर्नेछु, आशिष दिनेछु। याकुब 1:19 अनुसार हे मेरा भाइ, सुन्नमा छिटो, बोल्नमा ढिलो र रिसाउनमा धीमा हुनुपर्छ। हे मेरा भाइ, सुन्नमा छिटो, बोल्नमा ढिलो र रिसाउनमा धीमा हुनुपर्छ। तर हामी मानिसको स्वभाव के छ? बोल्नमा छिटो छिटो, रिसाउनमा झन् छिटो र सुन्नमा त धेरै ढिलो। र तापनि परमेश्वरको वचनले भन्छ पहिलो तिमोथी 6:6-8, सन्तुष्टि सहितको भक्ति नै ठुलो लाभ हो, किनकि हामीले न त यस संसारमा केही ल्यायौँ न यहाँबाट केही लैजान नै सक्छौँ, तर खान र लाउनसम्म छ भने हामी त्यसैमा सन्तुष्ट हुनेछौँ प्रियहरू। त्यही कारणले गर्दा तपाईँ र हामीले झगडा के को लागि गर्ने, टेन्सन के को लागि गर्ने, फिक्री के को लागि गर्ने, तानातान के को लागि गर्ने, खिचातानी के को लागि गर्ने? एक चिम्टी यस पृथ्वीमा एक चिम्टी माटो घटाउन र बढाउन सक्दैन। घमण्ड र ईर्ष्या, धाग र धम्की के को लागि? केही पनि अर्थ छैन। हामी एक दिन माटैबाट जन्मिएका हौँ। आदमको पछिको पुस्तापछि परमप्रभु परमेश्वरले भूमिको माटो लिनुभयो। तपाईँ र मैले खुट्टाले कुल्चने माटोबाट परमेश्वरले हामीलाई बनाउनु भयो। त्यही कारणले we are nothing without God. हामी परमेश्वर बिना काम नलाग्ने जिरो मानिस हौँ। तपाईँ र मैले घमण्ड गर्नु छ भने हामीले परमप्रभुसँग घमण्ड गर्न सक्छौँ प्रियहरू। त्यही कारणले तपाईँ र हामी जहाँ छौँ, जुन ठाउँमा छौँ, सर्वशक्तिमान परमप्रभु परमेश्वरलाई असल प्रकारले आराधना महिमा गर्नुभन्दा उत्तम कुरा केही पनि छैन। के हामीमा सन्तुष्टि सहितको भक्ति छ? के हाम्रो आवश्यकता घाँस बाँस र कपास मात्रै हो? हामी रुपियाँ पैसाको मोहबाट कसरी बच्न सक्छौँ? यस्ता आदि इत्यादि थुप्रै कुराहरू छन् प्रियहरू, जसको कारणले गर्दा परिवार नष्ट बन्न सक्छ। म तपाईँहरू सबैजनालाई यही उत्साह दिन चाहन्छु, जो परिवारको संस्थापक हुनुहुन्छ परमेश्वर, परमेश्वर परिवारको संस्थापक हुनुहुन्छ। कहिलेकाहीँ हामी परमेश्वरलाई दिनुपर्ने समय, परमेश्वरसँग गर्नुपर्ने प्रार्थना, परमेश्वरको जीवित वचनको अध्ययन गर्नुपर्ने कुरालाई बिर्सेर हामी आफ्नै मै खाउँ, मै लाउँ, मै नाचौँ, मै बाँचौँ, दुर्बलहरू सबै मरौँ।
प्रियहरू, यो पृथ्वीमा असल परिवार निर्माण गरेर परमेश्वरको महिमा गर्नको लागि परमेश्वरले हामीलाई यो पृथ्वीलाई संरक्षण गर्नको लागि दिनुभएको छ। त्यति मात्र होइन, 99 जनालाई छोडेर एकजनाले पश्चाताप गरेर प्रभुमा आउँछ भने त्यतिखेर स्वर्गदूतहरूले पनि आनन्द मनाउँछन् र हामी पनि खुसी हुन्छौँ। अब विचार गर्नुहोस्, तपाईँ र मेरो परिवार कस्तो छ? किनकि परमेश्वर परिवारको संस्थापक हुनुहुन्छ। यो मानिसको कल्पना र डिजाइन होइन। त्यही कारणले गर्दा परमेश्वरले स्थापित गर्नुभएको परिवारलाई आज तपाईँ र मेरो हातमा सुम्पिदिनु भएको छ। के साँच्चीकै हामी प्रार्थना गर्ने परिवार हौँ? के साँच्चीकै सङ्गति गर्ने परिवार हौँ? के साँच्चीकै तपाईँ र हामीले बाइबल अध्ययन गर्छौँ? आज धेरै व्यक्तिहरू कागले कान लियो भनेर, कान लगेर गयो भनेर कागको पछि दौडिराखेको छौँ, तर काग हाम्रो कानलाई समाइराखेका छैनौँ यी दिनहरूमा। अनि अझ एउटा इन्ट्रेस्टिङ कुरा म तपाईँलाई बताउँछु। अमेरिकामा एउटा यस्तो डिपार्टमेन्ट छ, त्यो डिपार्टमेन्टको काम चाहिँ नक्कली नोटहरू पत्ता लगाउने हो। अमेरिकामा एउटा यस्तो डिपार्टमेन्ट छ, त्यो डिपार्टमेन्टको काम चाहिँ नक्कली नोटहरू पत्ता लगाउने हो। तर त्यो डिपार्टमेन्टमा कहिले पनि नक्कली नोटको अध्ययन गरिँदैन, सक्कली नोटको मात्रै अध्ययन गरिन्छ। कारण सक्कली नोट थाहा पाउनेलाई नक्कली नोटको, जस्तै सक्कली नोटको बारेमा थाहा छ भने नक्कली नोट आउने बित्तिकै तुरुन्तै थाहा पाइहाल्छ। त्यसैले परमेश्वरको वचन तपाईँ र मेरो लागि सक्कली नोट। कतिको हामी बाइबल अध्ययन गर्दैछौँ? तपाईँ र हामी एक दिनमा 3 चोटि, 4 चोटि, 5 चोटि खान्छौँ। हामीले परमेश्वरको वचन कतिको खाँदैछौँ? त्यही कारणले भन्छौँ, परमेश्वरले मेरो प्रार्थनै सुन्नु भएन। अनि हामी के गर्छौँ? दोषहरू जति सबै परमेश्वरमा थुपार्छौँ। के साँच्चीकै परमेश्वरलाई पुकारा गरेका छौँ? के साँच्चीकै तपाईँ र हामी परमेश्वरका छोराछोरी भएका छौँ? के साँच्चीकै परमेश्वरको वचनलाई अध्ययन गरेका छौँ? आजभन्दा 13 वर्ष अगाडि एकजना सरले हामीलाई सिकाउँदै हुनुहुन्थ्यो ट्रेनिङमा, हेर नानी बाबुहरू, मैले 125 पटक बाइबल अध्ययन गरिसकेँ, अझ पनि मलाई थाहा छैन धेरै कुरा। तपाईँले विश्वास गरेको दिनदेखि अहिलेसम्म कति पटक बाइबल अध्ययन गरेर सक्नुभयो? तपाईँले परिवारको बारेमा कतिको अध्ययन गर्नुभयो? एफिसी 5 अध्याय र 6 अध्याय कति पटक पढ्नुभयो? एफिसी 5 अध्यायमा परमेश्वरले कुनै दाग वा चाउरी नभएको यस्तो मण्डलीको चाहना गर्नुहुन्छ। अनि त्यहाँ चाहिँ यस्तो बताएको छ, मण्डलीको शिर येशू हुनुहुन्छ, परिवारको शिर श्रीमान हो। त्यही कारणले गर्दा हरेक पत्नीले श्रीमानलाई आदर गरोस् र हरेक श्रीमानले आफ्नो पत्नीलाई प्रेम गरोस्। यो बाइबलीय डिजाइन हो, बाइबलीय तरिका हो। त्यही कारणले गर्दा आज तपाईँ र हामीले आफ्नो भूमिकालाई थाहा गरेर परमेश्वरको वचन अनुसार अनि परिवारको संस्थापक परमेश्वर हुनुहुन्छ, तर असल बनाउने कि नबनाउने भन्ने कुरा तपाईँ र मेरो हातमा छोडिदिनु भएको छ। बुझ्दै हुनुहुन्छ? सबैभन्दा पहिलो स्थानमा परमेश्वर हुनुहुन्छ, दोस्रो स्थानमा घर परिवारको भूमिका हिसाबले श्रीमान, त्यसपछि श्रीमती सहयोगी, त्यसपछि बालबच्चाहरू। यो प्रकारको भूमिकालाई तपाईँ र हामीले बुझ्यौँ भने तपाईँ र मेरो परिवारद्वारा परमेश्वरले महिमा लिनुहुन्छ। आउनु छोटो धन्यवाद दिउँ। अनि यो प्रभु, हामी तपाईँ परमेश्वरलाई धेरै धन्यवाद दिँदछौँ, विशेष गरिकन तपाईँले हामीलाई हाम्रो असल परिवारमा राख्नुभएको छ, सुन्दर परिवारमा, आशिषित परिवारमा राख्नुभएको छ। किनकि तपाईँको वचनमा लेखेको छ, मानिसको जीवन र मृत्युको शक्ति बोलीमा हुन्छ। हामी जे असल कुराको घोषणा गर्छौँ त्यसको लागि तपाईँ परमेश्वरले अनुग्रह र कृपा गर्नुहुन्छ। हामी तपाईँ परमेश्वरलाई धेरै धन्यवाद दिँदछौँ, जसरी यहाँनिर तपाईँ परमेश्वरले मलाई, हे प्रभु, जुन अनुग्रह गर्नुभयो अनि अवसर दिनुभयो, यी सबै कुराको लागि धन्यवाद दिन्छु। महिमा, प्रशंसा, आदर, इज्जत भएको होस् येशू प्रभुको नाममा।